दामोदराय नमः, ओम राधा तुलसी दामोदराय नमः, ओम सूर्य देवताय नमः, ओम सूर्य देवताय नमः। यहाँ छ हाम्रो बोडी, मैले बोडी भिजाएर राखेको छु। आलुलाई गोलो गोलो बनाएर काटेको अनि यतापट्टि चाहिँ तामा छ आलु। सो गाइज, हाम्रो चाहिँ तामा एकदम पर्फेक्ट बनेर रेडी भइसकेको छ है। Hello everyone, welcome back to our channel. कस्तो हुनुहुन्छ हजुरहरू? हामी सबैजना ठिक छौँ। आज पनि नयाँ ब्लगको साथ आइसकेको छु म। आज चाहिँ यहाँ ऋषि पञ्चमी, तिजको ऋषि पञ्चमी स्पेसल ब्लग बन्दैछ। उठेर रेडी पनि भइसकेका छौँ, फ्रेस भएर है, नुहाइ धुवाइ सबै भइसक्यो र खानाको तयारी गर्दैछौँ। अब गाउँमा भएको भए चाहिँ आज एकदमै रमाइलो हुन्थ्यो है, खोलामा जाने, नुहाउने, गीत गाउने, पूजा गर्ने है, एकदमै रमाइलो हुन्थ्यो। अब यहाँ काठमाडौँमा त्यस्तो खासै केही पनि छैन होइन, पूजाआजा गर्ने हो भने खाना रेडी गर्ने, खाने। र आज चाहिँ स्पेसल मैले तामाको रेसिपी पनि सेयर गर्दैछु हजुरहरूलाई है। र यो ऋषि पञ्चमीमा चाहिँ नर्मल्ली तामा गाभा बनाएर खाने चलन छ र आज म पनि तामा बनाउँदैछु है। हजुरहरूलाई रेसिपी पनि सेयर गर्छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा मैले के के रेडी गरेको छु देखाइहाल्छु। यहाँ छ हाम्रो बोडी, मैले बोडी भिजाएर राखेको छु, आलुलाई गोलो गोलो बनाएर काटेको अनि यतापट्टि चाहिँ तामा छ। सो गाइस, तरकारीको लागि सबै थोक रेडी भइसकेको छ, तरकारी बनाउन थाल्नुपर्छ, हेर्दै गर्नु होला यता। त्यो बर्ड्सको होला के हो कान कोट्याउने। र यता चाहिँ हामी तामा बनाउँदैछौँ। तेल राखेँ मैले, तातिसकेको छ, मेथी राखौँ, थोरै ज्वानो पनि राखेँ मैले। तामामा ज्वानो एकदम मिठो हुन्छ, बास्ना आउँछ। बोडी हालौँ, बोडीलाई एकैछिन फ्राई गर्ने। आलु, मसला राखेँ, पानी राखेँ। र यता चाहिँ हाम्रो आलु र बोडी सिटी लाग्दैछ। फर्स्टमा आलु र बोडीलाई पकाउने अनि त्यसपछि लास्टमा मात्र तामा राख्छु है। यहाँ मैले तामा छुट्याएर राखेको छु। खास अब बुढालाई अनि त्यसपछि बुवालाई चाहिँ मन पर्दैन कि तामा खानुहुन्न, त्यो कारणले गर्दाखेरिमा फर्स्टमा आलु र बोडीको रस निकाल्ने होइन बनाएर, अनि त्यसपछि अनि हामी तिनजनालाई चाहिँ मेरो तरिका चाहिँ त्यो छ है। यहाँ चाहिँ आलु र बोडी बन्दैछ, तामा मैले छुट्याएर राखिसकेको छु र यो पाक्दै गर्छ। हामी चाहिँ पूजा गर्न जाने। आज खास लसुन प्याज गोलभेडा केही पनि युज नहुने भएर मैले केही पनि राखेको छैन। अदुवा चाहिँ मैले लास्टमा राख्छु, अदुवा राखेको चाहिँ एकदम मिठो हुन्छ तामामा है। र यता हाम्रो बन्दैछ, हामी थाल्यौँ पूजा गर्न, सप्तऋषिको पूजा गर्ने। आज ऋषि पञ्चमी होइन। खासै अब बाहिर कतै पनि गइएन, गाउँमा भए त अब खोलातिर जाने ओर्ने एकदम रमाइलो हुन्थ्यो है। यहाँ अब त्यो छैन र घरमै सप्तऋषि बनाएर जसो तसो पूजा गर्छौँ हामीले। यतापट्टि चाहिँ मैले पूजा गर्नको लागि रेडी गरिसकेको छु है। यहाँ म सप्तऋषि बनाउँदैछु है। मैले 7वटा ढुङ्गा ल्याएको छु। र यहाँ हेर्नु न, खुर्सानी कस्तो मजाले आएको छ है। 3 बोट आएको थियो, मजाले चिचिर लाग्न थालेको छ। यो चाहिँ अकबरी खुर्सानी। यहाँ चाहिँ मैले नैवेद्यहरू ल्याएर ठिक पारिसकेको छु अनि पूजा गर्नको लागि पूजा साधन पनि लिएर आइसकेको छ। दुबोटी पनि हेर्नु न कत्रो लामो भएको छ दुबो, बाफ्रे, तल भुइँ नै छुनु लागेको छ त्यसले त। वासुदेवाय नमः, सप्तऋषि नमो नमो भगवते वासुदेवाय। राधा तुलसी दामोदराय नमः, राधा तुलसी दामोदराय नमः, ओम सूर्य देवताय नमः, ओम सूर्य देवताय नमः, ओम सूर्य देवताय नमः, ओम सूर्य देवताय नमः। तामा बुट्दैछु, तोरीको तेल राखेँ।
तामा के गर्नुहुन्छ? घरमै हो, घरमै हो। तामा भुटिसकेको छु, अब मिक्स गरिदिने। सो गाइज, हाम्रो चाहिँ तामा एकदम पर्फेक्ट बनेर रेडी भइसकेको छ है। वाउ। सो गाइज, पूजाआजा सकिसकेको छ, खाना पनि सबै रेडी बनाइसकेको छु मैले र बहिनी र म चाहिँ मकब्याङ गर्दैछौँ है, तामा र खाना। सो गाइज, welcome back. आज हामी मकब्याङ लिएर आएको छौँ, तामाको तरकारी, आलु बोडी तामाको तरकारी, अनि त्यसपछि खाना छ। अनि यहाँ चाहिँ पापड छ, पापड पुऱ्याएको छु मैले। र हामी चाहिँ खाना खाने कि च्यालेन्ज हो र गरौँ।
च्यालेन्ज कस्तो स्वाद लिएर खानु मन लागिरहेको।
नखानु न, होइन गरौँ न है, बेलुका खानु स्वादले
तामा छ हौ।
है। च्यालेन्ज ल, 1 2 3 गो।
तामा च्यालेन्ज गर्न गाह्रो हुन्छ क्या। नखानु न, मैले चलाउँदैछु म भर्खर।
अमिलो है,
अम्लो।
पानी थप्ने थोरै पानी
मम्मीहरूले नि खानुभयो।
थपेर खानु।
तामा अलि बेसी हाल्नुभयो। म भयो भने त
छिटो के गरेर खान्छस् हौ तैँले?
पानी म सक्दिनँ,
अझ रेकर्ड तोड्न पऱ्यो भने
म सक्दिनँ सुरो लेकिन मलाई अड्किसक्यो। मलाई पानी चाहियो। त्यो तामा पनि खानु पाउनु।
म पनि त्यस्तो चलाइ
हिही हिही
म पनि चलाइ चलाइ
अड्केर नि गयो। यो खाँदैन, म चाहिँ पुग्यो।
सो हाम्रो चाहिँ च्यालेन्ज बहिनीले जितेको चाहिँ। जहिले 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 कसरी जित्छस् है तैँले?
कति गाह्रो भइरहेको छ, अड्किरहेको थिएँ म।
मलाई पनि कति अड्क्यो, अहिलेसम्म घाँटीबाटै गएको छैन।
मेरो छ यहीँ।
कसरी खाएको थियो?
तपाईँ खानुहुन्छ त, मैले भन्नु तपाईँले खाइसक्नु भएको थियो।
मेरो तामाको टुक्रा थियो कि।
त्यही भएर त होइन, भएको थियो जति।
तैँले तामा चाहिँ कसरी खाइस् त?
त्यति खाएँ।
तैँले गाँस सुरु गर्नुभन्दा अगाडि मैले दुई गाँस हालिसकेको थिएँ।
अँ।
जहिले उसले चाहिँ कहिलेकाहीँ म जितु जितु नभनेको खै, उसले सुरु गर्नुभन्दा दुई गाँस अगाडि मैले खाइसकेको थिएँ, त्यही पनि सकेन। र तर त्यस्तो अगाडि पछाडि त भएन, एकैछिनले एकैछिनले।
सेकेन्डको पर।
र खाना चाहिँ खाइसकेको छ। मेरो पापड चाहिँ बाँकी रह्यो है, अब यो भरे भोलि खानुपर्छ। सो गाइज, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र लास्टमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। नेक्स्ट भ्लगमा भेटौँला।
बाई।